झरीको रातमा रुझेर आउनु।
ल आज चाहिँ फाइनली हाम्रो कान्छो चाहिँ स्कुल जान लागेछ होइन। यहाँ अर्को हिरो पनि आइसकेछ।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु म चाहिँ। अनि हामीले चाहिँ आज चाहिँ स्तुतिको बिदा थियो नि त, छुट्टी थियो, त्यही भएर हामीले चाहिँ आज स्तुतिको चाहिँ हिजोसम्म चाहिँ उसको त्यो प्र्याक्टिकल ड्युटीहरू सकेकोले गर्दाखेरि अनि प्रोग्राम पनि थियो, अनि अलिक उनीहरूलाई अलिकति एकदमै बिजी सेड्युल पनि थियो नि त उनीहरूको कलेजमा, त्यही भएर आज चाहिँ बिदा दिएको थियो। अनि स्तुतिको छुट्टीको बेलामा चाहिँ अब बिहानभरि त उसले रेस्ट गरेर सुतेरै बितायो। अनि त्यस पछाडि खाना खाने टाइममा चाहिँ हामीले एउटा गेम खेलेको छौँ हामी तिनजना बाउआमा छोरी भएर। एकदमै रमाइलो गेम भएको छ, हेर्नु होला। त्यो चाहिँ आउँछ बिस्तारै स्तुति इन्टरटेनमेन्टमा। एकदम राम्रो राम्रो गेमहरू हामीले ल्याउने कोसिस गरिरहेछौँ। र आज चाहिँ स्तुतिको अब अहिले स्तुतिले अब त्यो हामीले त्यस्तो धेरै खानेवाला थिएन, त्यो चाहिँ गेमवाला भिडियो थियो, त्यही भएर अहिले चाहिँ स्तुतिले एउटा बेलुका अब दिउँसो भइसक्यो, 3 बजिसक्यो अहिले एकछिनतिर चाहिँ उसले आज एउटा मुकबाङ गर्छु भनेको छ। पेट चाहिँ अलिअलि खाली खाली नै राखेको छ। अनि मुकबाङको लागि चाहिँ आज चाहिँ हामीले फर्स्ट टाइम यो ट्राई गर्दैछौँ। यो चाहिँ हामीले चाहिँ भन्न चाहिँ अब प्राउन माछा, यो त प्राउन माछा नै रहेछ त बुढा। यो त प्राउन माछा नै रहेछ त।
ठगो।
यो त प्राउन नै लेखिरहेको छ।
खोइ।
फुड एन्ड मिट प्रोडक्ट्स, यो त प्राउनै हो नि।
होला।
श्रिम के के भने होइन त?
त्यसलाई नै श्रिम भन्छ कि?
खै थाहा छैन के भन्छ।
थाहा छैन हामीलाई। गाइज होइन, मैले चाहिँ धेरै काम गरेर आएको छतमा होइन। मेरो हेयर स्टाइलमा तिर चाहिँ नजानु होला होइन। अनि मेरो जुत्ता, हाम्रो कान्छोको जुत्ता सबै धुइधाइ पारेर आएको।
ल बुढा चाहिँ जुत्ता धोएर आएको अवस्था अरे होइन।
के रहेछ हेरिदिउँ न त, चाखिदिउँ न त भनेर के रहेछ। हुन त यो त प्राउनै हो जस्तो छ।
प्राउन माछा त हो नि।
हेर्दाखेरि
हुन त खाइराखेकै हो यो प्राउन त। अब खै यो चाहिँ कस्तो हुन्छ यो बालबाटिनीमा भएकोवाला चाहिँ यसको बाहिरको खोल निकालेको हुन्छ।
हेरौँ। प्याकेजिङ चाहिँ कस्तो हुन्छ?
अनि स्तुतिले खाने रहर पनि गरिरहेको थियो, अनि मुकबाङमा ट्राई गर्छ अरे भनेर अनि यसको आज मैले बनाइदिन लागेको छु। आज चाहिँ मैले अलिकति हेल्दी हेल्दी डिसहरू युज गरेर स्तुतिको मुकबाङमा रेडी गरिदिन लागेको छु। एउटा त यही भइहाल्यो, अर्को के हो?
अर्को के हो मलाई नै थाहा छैन।
अर्को राइस पेपर छ, राइस पेपरको केही बन्छ होइन, राइस पेपर भइहाल्यो। अनि अलिकति ऊ पनि छ, मैले बोइल गरेर राखिसकेको छु सुजीको नुडल्स। अनि यस्तै यस्तै के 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 हुन्छ, सायद ससेज पनि होला मेबी। जस स्तुतिले मकबाङ दिन्छ अरे, मकबाङ उसलाई गर्नु पनि मन पर्यो अरे भनेर भन्यो छुट्टीको दिन।
आज स्तुतिले यस्तो हो क्या, आज स्तुतिले नयाँ क्यामेराले गर्छु भनेको छ होइन, क्वालिटी के कस्तो आउँछ होइन।
ल न त। कुन नयाँ क्यामेरा?
त्यसले त्यसै भनेको छ त।
यसले?
डिजेआईले गर्छु होइन, अनि त्यो माइक यहाँ राखेर गर्छु भनेको छ क्या।
ल अब यो चाहिँ मैले खोलिसकेको छु होइन। यस्तोवाला चाहिँ मैले फ्रेस मात्रै पाएको थिएँ, फ्रोजन चाहिँ मैले फर्स्ट टाइम हो। अस्ति नै अक्टोपस एकदमै स्मेल आएको थियो, त्यही भएर।
यो पनि स्मेल आयो।
यो माछा माछा आउँदो रहेछ।
माछा त माछा माछा मात्रै आउँछ नि।
होइन, त्यति नै आयो क्या, त्यो एकदम हुन्छ नि मिठोवाला अक्टोपसको जस्तो स्मेल चाहिँ आएन। यो त पुरै मासु रहेछ त बुढा।
होला, बाहिरको खोल निकालिसक्यो कि।
तातो पानीमा हाल्ने बित्तिकै त पुरै मासु आयो यो त। ए खानु मजा आउँछ यस्तो त। ए यसमा त मासु मासु मात्रै हुँदो रहेछ। यता मैले तल मात्रै टुक्क फाल्नु पर्ने खाले। ल एकछिन तातो पानीमा पखाल्ने,
अनि फ्राई गर्ने।
फ्राई गरिदिने यसलाई। अनि उपी दामी मासु मात्रै हुँदो
राम्रो हुँदो रहेछ। हेरौँ न टेस्ट कस्तो हुन्छ होइन, फर्स्ट टाइम।
चिसो। ल यहाँ चाहिँ मैले पखालिसकेको छु। यसलाई चाहिँ म एउटा यसमा राखेर मेरिनेट गर्नु पर्यो।
मेरिनेट गर्नुपर्छ।
अलिअलि नुन, यसलाई त यस्तो त्यो पछि ससमा पनि हालेर खाने होला नि त। नुन, बेसार अलिअलि,
अनि कागती।
अनि यो कागती हल्का, भनौँ अलिकति खोर्सानी हालिदिउँ है, डढ्ने कि फेरि।
डढ्न सक्छ, एकैछिनमा पाकि त हाल्छ। अहिले सससँग चोपेर मस्त दियो भने खोर्सानी किन चाहियो र, होइन?
अहिले भिडियो खिचेँ, रोटी भयो। अब फ्राई गर्ने त होला नि होइन, हल्का फुल्का तेलमा।
ज्यू,
यति हुन्छ होला,
पुरै डिप फ्राई होइन?
पड्किन्छ होला I think फ्रोजनमा भएको चिज।
हो, केही हुँदैन, पड्क्यो भने भागौँला।
कति आज यति पकाउनु
हो, दुई लट। हेर्दा चाहिँ दामी हुन्छ जस्तो छ है।
छैन,
कतिको एक्साइटेड छ।
ठिकै ठिकै ठिकै
ठिकै मात्रै हो।
मस्त पड्क्यो ल्याङ भयो। प्राउन झिँगे माछा, अर्को के अरे
बिर्सेँ, श्रिम्स खोइ के श्रिम्स भनेको नि यही हो।
श्रिम्प, है, ठुलो जाति होला यही, सानोलाई प्राउन होला खै के के हो। हामी त यत्रो यत्रो झिँगे माछा चाहिँ खाँदैछ।
मिठो हुन्छ नि त मुरीसँग, मुरीसँग मस्त हो, दामी हुन्छ।
यो चाहिँ अलिक ठुलो छ, तर खोजेको चाहिँ हो भने त अलिक ठुलो खोज्न गएको होइन, यत्रो मात्रै पाएर यहाँ पाउँदैन कि। अब कतिजनाले मतलब एक्स्ट्रा एक्स्ट्रा फुडहरू पनि गर्नु नहुनुहुन्छ। अब सी फुडहरू धरानमा केही पाइँदैन, एउटा यस्तो झिँगे माछा अनि त्यो के भन्छ क्र्याबहरू खोज्न गयो भने त पाउँदैन होइन, पाउन मुस्किल है, मुस्किल ही नहीं नामुमकिन है भने जस्तो हुन्छ। यस्तो भएछ हाम्रो यो प्राउन चाहिँ
यो त हाम्रोमा पाउने भन्दा अलिकति मात्रै बिग ठुलो रहेछ है।
सानो भन्दा ठिक्कको सानो हो, महँगै छ, त्यो पनि महँगै पर्छ नि।
महँगै पर्छ।
यो पनि यति मजाले खानु भने एकजनालाई हुने रहेछ। हजार कति अरे,
1050।
सो एक्सपेन्सिभै हो। यतिको आधीको 500 कति, 525को यति हो गाइसहरू।
525को यति अरे।
अनि आधी
यो त टु मच एक्सपेन्सिभ भयो त होइन? स्वाद लिनलाई मात्रै हो नि त यो त।
यो मकबाङमा मात्रै हो, हामी चाख्ने मात्रै हो एउटा एउटा।
यसको स्वाद चाहिँ नि सानोकै स्वाद आइरहेछ क्या, सानोकै स्वाद आइरहेछ क्या, बास्ना चाहिँ।
त्यति पनि हाल्छ नि, मिठो हुन्छ कि यस्तो मलाई थाहा छ नि।
मिठो त मिठै हुन्छ होला, अहिले हुन्छ नि यहाँ मस्त टेस्ट गरौँला नि के छ र।
चाखेर फिनिस्ड।
त्यति मात्रै भयो। 1050मा गाइस यति अनि यति है।
खै म एउटा चाखिहाल्छु नि, चाख्नु चाख्नु पाएँ, चाख्नु परिहाल्यो एउटा एउटा। कति सानो भएको गर्दा पकाउँदाखेरि ल चाख्ने होइन,
चाख न पहिला।
ल चाख्छु। ल अब चाख्दिउँ, चाख्ने कार्यक्रम हुँदैछ अहिले, हामी दुईजना मात्रै छौँ यहाँ।
चियर्स। किन भित्रको दह्रो दह्रो भयो? यो झिँगामा त होइन।
कस्तो मिठो मिठो लाग्यो मलाई। कसले भन्थ्यो झिँगे माछा हो भनेर त। केही फाल्नु नपर्ने क्या, खानु पनि कस्तो मजा आउने। हाम्रो त्यो है उता उता फाल्नु पर्यो यो नि खाएको
त्यो त खान पनि सजिलो रहेछ। खाएको थिएँ।
खानु हुँदैन होला।
खरेपछि खानु मिल्छ।
त्यो मासुमा त यस्तो मिठो, वर्थ it. एउटा खाना पनि आनन्द स्वाद आउने खालको।
त्यो एउटा खाना आनन्द भएन, अर्को पनि खाइदिउँ।
अहिले हेर्नु, पहिला मुखबाङलाई छुट्याउँछ नि।
ऊ त्यहाँ छ नि।
अँ, हुँदैन, त्यो चाहिँ चाहिन्छ सबै।
माथि ढुङ्गा।
खायो है।
अबि कस्तो मिठो हुन्छ हौ, त्यो कुरुम कुरुम हुन्छ क्या। ल गाइज होइन, यो भनेको चाहिँ अब डेली डेली खाने चाहिँ होइन होइन, कहिलेकाहीँ खानु यस्तो स्वाद दिनु चाहिँ दामी हुँदो रहेछ। 1050मा हो, वर्थ it.
तर त्यो मसिनो खानुभन्दा त यही राम्रो त्यस्तो लाग्यो मलाई त।
अँ, खाना सजिलो,
यसको मासु मासु हुँदो रहेछ क्या यसमा चाहिँ।
फेरि बनाउने यताउति झन्झट पनि भएन नि त, सफा गर्ने गर्ने यताउति अग्रम बग्रम,
सजिलो है, पकाउन पनि सजिलो हो भने।
जस मन पऱ्यो
अब यो अब यति कति राखिदिनु मुखबाङमा?
राख्दैन, जति मन लाग्यो त्यति राख्दैन
यसो चार पाँचवटा यस्तो राख्नु परिहाल्यो, पाँच सातवटा अझै यहाँबाट यति एउटा दुई चार दुईवटा चाहिँ हाल्छ नि त्यसको लागि।
हुन्छ।
कस्तो खाउँ खाउँ लाग्यो त।
खाइदिउँ न त एक एकवटा,
अब अलिक पुग्दैन,
पुग्यो पुग्यो, नभए पुग्दैन।
कस्तो मिठो लाग्यो। हल्का चाम्रो के हो, त्यो चाम्रो भएर मिठो।
त्यो भित्रको कस्तो मिठो आएको।
एकदम मिठो, मिठो लाग्यो। अर्को हामीले किनेकोमा त 10वटा खायो भने पनि यति मासु आउँदैन भित्रको, हो कि हुन्छ। यो त खानु खाने हो यो।
पैसा परेको छोड्नु हुँदैन।
मिठो, साँच्चै मिठो हो।
मेरो क्यामेरामा हेर्ने बानी रहेछ कि यहाँ हेर्ने बानी रहेछ, आँखा यस्तो हुन्छ क्या।
यो क्यामेरामा जस्तै हुन्छ, मासु मासु।
यसलाई हेर्नु, हाई गाइज, यता हेर्ने बानी गर्दैछु म।
ल हाम्रो यो चाहिँ फ्राई चाहिँ यस्तो भइसकेको छ। अब यसलाई म अहिले सस हालेर बनाइदिन्छु।
1050को यति नै हो
साकिसक्यो
गाइज। हाम्रो चाहिँ यहाँ चाहिँ के भन्दैछ, यस्तो
ल, टाँस्यो क्या हो,
यस्तो खतरा पो हुँदो रहेछ चाहिँ, इलास्टिक जस्तै हुँदो रहेछ।
राइस पेपर हो नि त यो। ढिलो भयो त, टाँसिसकेछ,
यो चाहिँ राइस पेपरले बन्दैछ।
टाँसिएर के हो के हो यस्तो।
वाउ, अब यो चाहिँ हाम्रो प्लेटिङमा जाँदैछ।
खै हाम्रो मिस कता हरायो अरे।
हाम्रो मोडल चाहिँ हाम्रो अहिलेसम्म आउनु भएको छैन होइन, हाम्रो मोडल भर्खर आउनुभयो जस्तो छ, गीत सुन्दै आउँदै हुनुहुन्छ।
यहाँ चाहिँ अलिकति स्पाइसी नुडल्स अनि त्योहरू हाल्दै
मोडलज्यू यहाँ आउनुहोस् न एकछिन,
भित्र तयार छ नि सबै होइन।
मोडलज्यू एकछिन आउनुहोस् न हौ तपाईँ।
यो दुइटा मात्रै बनाइदिन्छु धेरै खान सक्दिनँ।
हाम्रो मोडल आउनुभयो है गाइज होइन, welcome छ हजुरलाई। तपाईँ किन यस्तो पैसा लिएर पनि एकदम ढिलो आउनुभयो?
पैसा लिएर
अँ हजुर मोडल होइन त,
त त्यही त आफै नानी हो, त्यो चाहिँ त्यो स्टाइल हो।
पछाडि च्यात्तेछ लुगा। ए हो, म त च्यातेको जस्तो लागेर नि। ल गाइज, हाम्रो चाहिँ कान्छो पनि स्कुलबाट आइसकेको छ अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ होइन, मस्त बर्गर दिँदैछ,
कस्तो छ टेस्ट? ठिकै छ। ससहरू थिएन अनि ऊ हालेर बनाइदिएँ। काम चलाउ बर्गर, तर मिठो छ। I think sausage हालेको छु।
मिठो छ, मैले अघि खाएको मिठो छ।
यो हजुरको नि अस्तिको उवाला दही हो क्या
ए हो र, यो दही अहिलेसम्म छ?
यो, के अरे खुर्सानीले जमेन क्या, मैले अलिकति दही हालेर यसै छोडिदिएको थिएँ भनेर जमिरहेको रहेछ।
अँ पिरो त हुँदैन खाना।
तर यसमा दही हालेर पछि जमाएको हो कि, नतताइकन गरेको म त जम्दैन कि भने यसै पनि वेस्ट जाने भन्ने।
ठिक छ ल, thank you मेरो बुढी।
तर यो मिठो चाहिँ छैन, टर्र परेको होला।
अँ तर यो दही म खान्छु।
ल अब भाँडाकुँडा थन्को मुन्को काम छ। भिडियो त बन्यो दुइटा,
हो
भिडियो त बन्यो दुइटा होइन, तर थन्को मुन्को अबि के गरी खानु होइन।
तर लोत भइयो बुढाबुढी होइन।
अब काम कति जान्छ होला कस्तो ल।
ल गाइस त्यही हो। अनि मैले चाहिँ
छला।
के भन्छ, स्तुतिको मुखबाङमा पनि अलिकति लास्टमा सरिक हुन पाएँ होइन, मजा आयो।
मैले खानेकुराको स्वाद लिन पाएँ।
उसको यो मुकबाङ सक्सेस गराउनको लागि बाफ्रे म अघिदेखि लाग्या लागेँ, खै सक्सेस भयो भएन, उसले भनेको जस्तो भयो भने थाहा छैन।
खै अलिकति त भयो, अब बिस्तारै गर्दै गएपछि यो भोलि आउँछ।
कहिले आउँछ यो भिडियो? भोलि आउँछ, भोलि आउँछ, हेरौँ कस्तो भएछ। यदि हजुरलाई मन पऱ्यो भने चाहिँ बेला मौकामा हामी यस्तो खालको मुकबाङ पनि ल्याउँछौँ, तर त्यस्तो धेरै फुड राखेर चाहिँ गर्न सक्दैनौँ।
गर्दै जाँदाखेरि त थाहा हुने हो नि। हामी जस्ट राख्यौँ भने पनि एकदम खान सक्ने, ठिक्क हामीलाई हाम्रो हेल्थलाई हुनेहरू मात्रै राख्छौँ होइन।
आज मैले एकदम हेल्दी वेमा यति त्यो नुडल्सहरू पनि त्यो अर्को स्पाइसी नुडल्स युजै नगरेको क्या, मैले स्प्यागेटीको बनाएको सुजीको नुडल्स बनाएँ, राइस पेपर रोल, सबै कुरा हेल्दी मात्रै राखेको क्या। त्यही भएर हेरौँ अब के कस्तो हुन्छ।
ल हाम्रो कान्छोले चाहिँ यहाँ बर्गर खाएर पनि भ्याइदिइसक्यो होइन। अब चाहिँ हामी यो खाएर चाहिँ होइन, अब कान्छोलाई चाहिँ एउटा नयाँ चिज ट्राई गराउन आँटेको छु होइन।
नयाँ चिज ट्राई गरौँ न हामीले।
तपाईँको लागि मैले के ल्याइदिएको छु, बस्नु न एकछिन रिल्याक्स भएर।
भाइ खोर्सानी खान्छस्? अब गरे।
ल यो चाहिँ
यो चाहिँ छोराले ल्याएको होइन तपाईँलाई चखाउनको लागि।
चाख्नलाई
ठुलो छ त।
के हो यो?
खाइस त पहिला के रहेछ,
के रहेछ बुवा?
यो त झिँगे माछा होइन?
होला।
यस्तो मिठो लागेको मलाई त। आम्मा
अनि यो पछाडिको यो चाहिँ छिल्नु पर्दैन।
मिठो छ? केही पर्दैन, केही पर्दैन,
पर्दैन त्यो, नखाँदा नि हुन्छ। अगाडिको चाहिँ खाउ त पहिला, अगाडिबाट त्यो खोल्नै पर्दैन, कडाक्क टोक्ने क्या, कस्तो दामी आउँछ क्या त्यसको मासु मासु। मिठो लागेन नि है, दामी हुँदो रहेछ नि त।
अलिक डह्रो रहेछ यो माछा।
तर त्यही दह्रै मिठो लागेको हो, त्यो दह्रो भएरै मिठो लागेको हो।
दह्रै मिठो हो।
त्यो त निकाल्दा नि हुन्छ मन परेन भने मामुनीको खोइला चाहिँ
खोइला मन परेन भने मलाई सम्पर्क राख्नु भइहाल्यो नि। I love खोइला।
नफाल है केही पनि। बि यो त महँगो,
कस्तो रहेछ बुवा?
चाख्नलाई मात्रै ल्याएको हामीले।
ल अब यो चाहिँ यो खाएर चाहिँ मस्त होइन, मस्त पढ्नुपर्छ। भोलिदेखि एक्जाम हाम्रो कान्छोको।
टेस्ट हो, टेस्ट हो, एक्जाम पनि आउँछ अब।
के हो तेरो पो खतरा मुखबाङ गयो त।
मिठो भयो, मिठो, यो मिठो कि अर्को मिठो त्यो कुरुम कुरुम,
उस्तै हो,
यो कस्तै पनि यो चाहिँ मासु मासु भएर कस्तो मजा आउने खान।
हजुरबाउ नातिको मुखबाङ
सानो सानो मिठो हुन्छ कि।
हो।
ओइ यो त यत्रो प्याकेटको के बुवा, यत्रो प्याकेटको भातभटेनीबाट
भात भरिनीको
1080 यत्रो प्याकेट।
झिङ्गे ऊ होइन, माछा भौडीको।
होइन नि, भाटभाटिनीको।
माछा भौडीको होइन यो, भातभटेनीको। मेरो छोरोको भोलिदेखि टेस्ट त पढ्दैछ। मलाई त एक्कासी यस्तो भोक लाग्यो, अनि मलाई किन भोक लाग्यो सोच्छु है। भरे मैले आज खासै केही खाएकै रहेनछ बिहान, अघि गेम खेल्दाखेरि पनि खासै खाँदिनँ। दिउँसो पकाउनुमै व्यस्त भएँ स्टुडियोको भिडियोको लागि। अनि त्यो पकाउँदा पकाउँदा यस्तो फिल भएछ कि मैले टन्न खाएको छु जस्तो कि, अलिक खासै भोक लाग्छ, किन भोक लाग्यो भनेको त सम्झिँदा त बिहान खाना पनि खाएको छैन, अनि भिडियोको चक्करमा खाएको खाएकै रहेन। अहिले काँक्रा साक्रा सलाद हालेर अन्डा हालेर अहिलेको उब्रेको स्प्यागेटी थियो थोरै, अनि काचाकुचुक पारेर त्यही खाँदैछु। अब बुवाहरूले चाहिँ अघि खाँदा खाएकै होला, एकछिन ढिलै डिनर खाने होला। अरू सबैजना स्टुडियो नखाने होला, स्टुडियो बाबा के गर्ने हो थाहा छैन, बुवा खाने टाइम भएको छैन, कान्छोको पनि खाने टाइम भएको छैन। दुईजनाले चाहिँ रोटी बनाइन्छ, पिठो मुसेर रेडी छ। भोक किन लाग्यो न थाहा भएको म त आज भोक त सहन नै नसक्ने भएर मलाई यसो हेऱ्यो अहिलेको स्प्यागेटी बोइल गरेको थिएँ रहेछ, त्यसमा भेजिटेबल्स सलाद काँक्राहरू हालेर खाइदिएँ।
के? हामीलाई
आज भ्लग त्यसो भिडियो बनाउनु चक्करमा एडिट गर्नु नभ्याएर अहिलेसम्म छिराएको छैन सबै। म एडिट गरेर आएको, बुढा अब थम्नेल बनाउनु गइसक्यो भयो।
हुँदैछ, फेरि एक्सपोर्ट हालेको।
म त यस्तो भोक लाग्यो, सहनै नसक्ने भएर अघिको स्पागेटी पिज्जा यहाँ काँक्रा साँक्रा हालेर खाइछु।
हो र, मै नि त
अरू के खाने?
म केही खान्न।
नानी पनि केही नखाने रे।
म त टन्नै खान्छु।
कस्तो ठाउँलाई पानीको मुहान भनिन्छ?
बुवा र बाबुलाई बनाइदिन्छु।
जुन ठाउँमा पानी
झन् भयो।
अनि बिहानदेखि केही खाएको छैन त्यस्तो स्पेसल त।
जमिनबाट
त्यही रहेछ। म त किन फेरि पकाएको पकाइ गरेकोले मैले टन्न खाएको जस्तो फिल भयो क्या। खाऊ अघि ऊ चाखेको
जुन ठाउँमा पानी जमिनबाट बाहिर निस्कन्छ, त्यो
ब्राउन फिस चाखेको मात्रै
पानीको मुहान भनिन्छ। पानी खस्ने स्रोतहरू
ल
खतम।
अगाए आज मात्रै अगाए जस्तो भयो त पनि
के खान्छ त फेरि भन।
भयो। भिडियो अपलोड भयो।
फेरि एक्सपोर्ट गरेको नि तिमीले त सबै टाउकै टाउको मात्रै गरेको रहेछौ।
के रे,
नदीमा खोला, पोखरी,
किन त्यसरी खिच्या त? खिच्नै भयो
खिच्या होइन, भिडियो त्यस्तो भएको रहेछ क्या।
हुन्छ त किन त्यसरी?
मैले गएर गरेँ, टक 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 गरेँ, ठ्याक्कै भएँ।
नदी। ए ए, चुप लाग्छ न।
मेरैलाई भयो, मैले एडिट गरेकोलाई पनि भयो। ल उसलाई डिस्टर्ब भयो। ल ओके, अलिक पछि भेट्छु अब हजुरहरूलाई।
Hello guys, welcome back again. अनि अहिले चाहिँ साँझ परि, साँझ होइन, अहिले चाहिँ सुत्ने बेला भइसक्यो होइन। चाहिँ कान्छोलाई पढाएको पढाइछु, भोलिदेखि नै एक्जाम छ। अनि यहाँ चाहिँ म्याडमजी चाहिँ
मैले किचनमा काम गरिआएको रहेछु। आज भिडियो बनाएको नि यति धेरै भाँडा, यति धेरै थन्कमनको के भन्नु, बल्ल सकेर यहाँ टसक्क बसेको। अनि बुढाले फेरि खै म त केही खान पाइनँ त अरे। अघि चाहिँ सोधेको है,
होइन, मैले त्यतिकै जोक गरेको, मलाई खाँदिनँ
अघि सोद्धा चाहिँ होइन म केही खान्न, म टन्नै छु अरे। बाउ छोरी दुईजना जस्तो खान्थ्यो।
म ग्रिन टी चाहिँ खान्छु होइन।
बुवालाई रोटी पकाएर दिएँ, बाबुलाई पनि रोटी बनाएर खुवाइदिएँ। अनि त्यस पछाडि यहाँ दुध तताएँ। अस्ति बुढाले खोर्सानी हालेको दही त दही नै भइहाल्यो। अनि
साँच्ची त्यो कस्तो भएछ? मिठो भएछ, भोलि खानुपर्छ।
कहाँ छ त जमेको थोरै हजुरले जमाएको त्यो कहाँ जमेको त्यो त
जमेन? अनि फेरि जोरन हालेर गरेको थियो नि त।
थियो खै त खान मिल्छ कि मिल्दैन फ्रिजमै छ। यहाँ दुध सेलाउँदैछु, एकछिन सेलाएपछि दही जमाइदिनु पऱ्यो भनेर पर्खिरहेको छु। अब उसले बोलाइसक्यो त छोरोले फेरि हाम्रो धरानको सोध्न आइसो भनेर। अनि म चाहिँ एकछिन फुर्सद छुट्टी पाउँदिनँ कि
अब जाने हो। मलाई पनि आज चाहिँ आँखा पोलिसक्यो होइन एकदम।
सोध्ने मान्छेले दुइटै सब्जेक्ट सोधिहाल्नु पर्दैन त।
अब सोध्ने हो।
यहाँ पङ्खा चलाएर सेलाम भनेको नि भाइदिएर फेरि
निभाइ बाल्यौँ त।
म यहाँ किचनमा यसो सोच्दैछु
के सोध्दैछौ?
अब भोलि के गर्ने।
कसो भोलि के गर्ने हौ?
आज त स्तुति इन्टरटेनमेन्टमा भिडियो चलेन, अस्ति कपाल च्यालेन्ज हालेको, भोलि पनि भिडियो हालिदिने हो कि सोच्दैछु एउटा कुरो। दोस्रो कुरो नानीको विराटनगर जानु छ हामी, इम्पोर्टेन्ट काम पनि छ, कहिले जाने के गर्ने।
हो
ऐ केटी, हाँ कहिले जानु हामी विराटनगर?
भन्न।
भोलिको टाइमिङ राम्रो छ कि जस्तो लाग्यो मलाई त, छुट्टी पनि 3 बजे हुने रहेछ। ल अब चाहिँ मैले चाहिँ दही जमाउने काम थियो, दही जमाइसक्यो। अब म किचनबाट बाई बाई भनेर जाँदैछु। बुढा चाहिँ ग्रिन टी खाने अरे, अनि बुढाको ग्रिन टी पाक्दैछ, लिएर आउने होइन माथि गएँ म चाहिँ जान्छु। अब बाबुलाई हाम्रो धरान भन्ने पाठ छ, दुईवटा टेस्ट छ अरे भोलि, म्याथ बाबुसँग पढिसक्यो, अब हाम्रो धरान पढाउनु पर्नेछ। यसले कोकोले आज किन माम नखाएको बुवा? तल दिएको थिएँ मामै खाएन रहेछ।
आएन।
अह रोटी चाहिँ खाएको थियो अलिकति, भात तलै छ, मासु भात खाएन रहेछ।
ओइ
किन त्यस्तो भूतको फिल्म जस्तो देखेको तँलाई, बसाइ पनि त्यस्तै। के हेर्न लुगा टाँगेको त्यहाँ?
भोलिको
बिहान उठेर लाउने होइन त तुरुन्तै, के हो बिहानै?
हो।
ए आइरन गरियो त्यहाँ राखिसकेको छ। बाबु मोबाइल किन हेरेको त नि? सक्यो पढिसक्यो? लु छोड म सोध्छु, हटो। मोबाइल पो चलाउँदै रहेछ है। कोको किन माम नखाएको आज? खाएन है बुवा, बुवा खान्थ्यो कि अरूले गर्दा।
ओइ
उठ्छ उठ्छ, यसलाई पनि फेरि व्रत बस्ने दिन आए जस्तो छ।
हिँड तल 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 यता यता यहाँ।
नगएको हेर्न तल भनेको माथि पो जान्छ। कोको खोकीको दबाई कहिले नखानुहोस् होइन।
यहाँ आइज, यहाँ।
खोकीको दबाई अस्ति एकदम खोकी लाग्यो भनेर ल्याएको, खानु नमानेको दुई छाकदेखि खाँदै खाएन।
यहाँ आइज, यहाँ यहाँ आइज।
मलाई निको भयो भनेर खोक्दैछ।
यहाँ को बसेको छ? तातो छ त।
Your father.
कस्तो तातो हौ।
तिम्रो बाउ भन्नु भएन, your father.
तिम्रो बाउ भन्यो भने त फेरि नराम्रो सुन्छ होइन।
तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते।
ओए किताब निकाल।
छिटो नखान्छु, अब कहाँ भुलेको फेरि सकिहाल्नुपर्छ कि, 9 बजिसक्यो, सुत्नु पर्दैन, छिटो सुत्नु पर्छ।
अझ फेरि मलाई यस्तो हाई आइरहेछ नि होइन, यस्तो आँखा पिरो भइरहेछ। ओ ब्रो निकाल न।
उसको थप हो यस there खै यहाँ भिडियोमा निकालौँ न अलिकति, यहाँ आइछ नि, भुइँ आउँछ नि। ल हाम्रो फिपीज्यूको कल आयो।
मिनाजु दर्शन
के छ? दर्शन के हो? सुतिँदैन के त?
को को
छैन नि, हाम्रो कान्छालाई पढाउँदैछ।